आमा बिना केही पनि सबै चिज अधुरो अधुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई, मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला, नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु क्या भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म। जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो, एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै सिक्दै जाँदैछु, हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु, साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु, कहिले माघ 16 होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ।
गर्नु भएन, त्यही भएर हो आचार्य छोड्नुको कारण चाहिँ पलजीलाई नछोडौँ भनेर।
मैले हो भन्यो भने के हुन्छ? होइन, अब कस्तो थियो भने टाइमिङ अलिकति मिलेन मलाई। निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु, फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको, हाम्रो पहिला नै भइसकेको थियो जे I mean के भन्छ एग्रिमेन्ट, हाम्रो एग्रिमेन्ट पहिल्यै भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि, त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो, त्यही नै हो। Thank you.
लिप्नाजी आज बर्थडे खुलाइदिनु न, उमेर कति हुनुभयो र फिल चाहिँ कतिको भएको छ यो आबाट आमाबाट?
प्रेसर भन्दा पनि म चाहिँ एकदमै खुसी छु होइन, यो क्यारेक्टर गर्न पाएँ। मलाई चाहिँ मनमा यस्तो हुन्छ, आर्टिस्टलाई सबै चिज चाहिँ हामी चाहिँ अब मैले सधैँ भन्छु कुमालेको माटो हो हामी चाहिँ, माटोलाई चाहिँ कसरी कुन सेप दिने भनेको डाइरेक्टर हातमा हुन्छ। सो मलाई चाहिँ सबै टाइपको क्यारेक्टर गर्नु मन थियो र यो टाइपको क्यारेक्टर चाहिँ मलाई अति नै गर्नु मन थियो, इन्टेन्स क्यारेक्टर चाहिँ गर्नु मन छ मलाई थियो नै, र त्यो क्यारेक्टर दिनुभएको छ मलाई मेरो डाइरेक्टर साहबले, र यसमा काम गर्नु पाउँदा अति खुसी छु र मलाई चाहिँ एक्साइटेड छु म चाहिँ अब प्रेसर भन्दा पनि। जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो, एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै सिक्दै जाँदैछु, हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु, साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु, कहिले माघ 16 होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ सोचिरहेको छु।
के माघ 16 गतेबाट तपाईँले दर्शकलाई रुवाउनुहुन्छ त?
होइन, यस्तो आफ्नो घरको कहानी हो यो होइन, आफ्नो घरको कहानीलाई फिल गर्नुभयो भने सायद खुसी हुनुहुन्छ, रुनुहुन्छ, हामीसँगै रुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ, हामीसँगै के हुनुहुन्छ Exactly भन्नुभएको छ, म त कानमा के भने जस्तो लाग्यो, त्यही हो।
Exactly.
पारिवारिक फिल्म त अडियन्सले धेरै हेर्नु भइसक्यो कि, इभन अहिले पनि हलमा परान चलिरहेको छ, जुन फिल्मलाई अडियन्सले एकदम रुचाउनु भएको छ। इभन यसको टिजर हेर्दाखेरि र आज गीत हेर्दा पनि हुन्छ नि कटक्क मन चाहिँ खाँदो रहेछ कि है। फेरि पनि अडियन्सले यसरी पारिवारिक फिल्मलाई रुचाउनुहुन्छ होला त, किनभने यो वर्ष धेरै फिल्म हेरिसक्नुभयो पारिवारिक।
ओके, यसको एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिनुहोस्।
तर मलाई पलजीको पनि
ओके, मलाई नै होइन, म यस्तो म त 100% हाम्रो यो अझै 10औँ वर्षसम्म यस्तो फिल्म बनाए पनि चल्छ लाग्छ मलाई, किनभने यो घर घरको कहानी हो, परिवारको कहानी हो, दाजुभाइको कहानी हो, आमा बुवाको छोराको कहानी हो। सो यो स्टोरीलाई चाहिँ कसरी देखाउने कुरा हो। अर्को फिल्ममा चाहिँ अस्तिको फिल्ममा कुन हिसाबमा देखाउनु भएको थियो, कुन पोइन्ट अफ भ्यू थियो भने चाहिँ यो चाहिँ अर्को पोइन्ट अफ भ्यू हुनसक्छ। So different character, different person, different point of view हुनसक्छ। सो यो हाम्रो स्टोरीलाई पनि मन पराउनु जस्तो लाग्छ मलाई चाहिँ।
अब लास्ट क्वेसन मेरो, फिल्मको नामै आबाट आमा छैन, आमालाई हामीले डिस्क्राइब गर्न सक्दैनौँ हुन्छ नि, अब कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ चाहिँ? आमा भन्ने बित्तिकै पलजीलाई के हुन्छ मनमा, के खेल्छ?
हजुर, सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ होइन, सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो काम, यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र आमा भनेको त त्यही त, ईश्वर भगवान् हुनुहुन्छ उहाँहरू, बुवा आमा भनेको। सो सबैलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहीमा जोडिहालेँ, तपाईँको जीवनमा आमा बिना सम्भव नहुने एउटा कुरा के छ?
आमा बिना सम्भव नहुने कुरा त उहाँलाई मैले जिउँदो आमा भनेर बोलाउन सक्दिनँ होला होइन, उहाँलाई देख्न सक्दिनँ होला। आमा बिना केही पनि सबै चिज अधुरो अधुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पलजीलाई एउटा प्रश्न, जसरी यहाँले भन्दा अगाडि धेरै फिल्महरू पनि खेलिराख्नु भएको छ, अब योभन्दा पछाडि पनि यहाँको निरन्तर जारी नै छ। जसरी यहाँको जीवनमा अहिलेसम्मको यात्रा गरिरहँदा आबाट आमा भन्ने फिल्म जीवनकै यादगार हुन सक्छ कि सक्दैन?
एकदम राम्रो क्वेसन गर्नुभयो। मैले हिजो पनि हामी हल चेक गर्न यही हलमा आएको थियौँ हामी राति 11 बजे। मेरो जिन्दगीको एकदम याद गर्ने मेरो चलचित्र बन्नेछ दाइ, बनेको छ। म 20औँ 30औँ वर्षपछि पनि सम्झन लायकको फिल्म चाहिँ आबाट आमा हुनेछ। यसको लागि धन्यवाद भनेर मैले हिजो भनिसकेँ दाइलाई। सो यो एकदम 100% सम्झन लायकको फिल्म बन्नेछ। Thank you.
Okay, Bipna दिदी, अब हजुरको फोटो त्यहाँनिर पछाडि हेर्नु होला होइन, सँगै अर्को फोटो पनि छ।
विजय दाइले सोध्दै हुनुहुन्थ्यो कि?
वाउ।
हट हिरोइनबाट होइन लभ सब गरिरहेको मान्छे अहिले पल शाह हट हिरोको आमा बन्दाखेरि चाहिँ नाइ म अहिले नै आमा बन्दिनँ भन्ने लाग्यो कि लागेन?
म आमा चाहिँ योभन्दा अगाडि फिल्ममा पनि बनिसकेको हो र त्योभन्दा अगाडि आजभन्दा 16 वर्ष अगाडि नै म आमा बनिसकेँ होइन।
होइन।
त्यो भएको हुनाले म एउटा रियल मदर पनि हो। त्यस्तो चाहिँ केही पनि लागेन, म पलको आमा बन्दिनँ या हरिहरको ज्वाइँ साहब भन्छु म चाहिँ, उहाँको आमा बन्दिनँ, त्यो भएन। म आफैमा एउटा आमा हुँ। त्यो भएको हुनाले आमाको क्यारेक्टर योभन्दा अगाडि 16 वर्ष 17 वर्ष अगाडि पनि मैले आमाको क्यारेक्टर गरिसकेको हो। त्यो भएको हुनाले एउटा कलाकारले चाहिँ हरेक किसिमको क्यारेक्टर गर्नुपर्छ। नेगेटिभ त साह्रै बिग्रिस बद्रीमा व्हिस्कीको क्यारेक्टरदेखि लिएर एउटा सोझी माइलीदेखि लिएर मैले एउटा आमादेखि लिएर अहिले सृष्टिकै पहिलो नाम आबाट आमासम्म आइपुग्दा म चाहिँ एउटा कलाकार बन्न चाहन्छु। कलाकार बन्न चाहने मान्छे भएको हुनाले मलाई त्यस्तो केही पनि लागेन। म त ह्याप्पी छु।
दुईजना छोरी हुनुहुँदो रहेछ होइन, दुवैजनाले आमा भनिराख्नु भएको छ तपाईँलाई, सिमरनजीले पनि उषाजीले पनि। कसले धेरै माया गर्नुहुन्छ?
रियलमा भन्दाखेरि मलाई दुइटैले त्यत्तिकै माया गर्छन् र रियलमा भन्दाखेरि पनि मलाई दुइटैले माया गर्छन्। सस्पेन्स भन्नु भएन नि होइन?
पलजीको लागि एउटा क्वेसन छ क्या मेरो।
ओके।
पलजी?
तपाईँ फिल्ममा तपाईँ र तपाईँको आमाको एकदमै धेरै रुवाबासी देखियो। तपाईँ रियलमा चाहिँ तपाईँको आमाको लागि यति धेरै कहिले रुनु भएको थियो? तपाईँको आमा तपाईँको लागि यति धेरै कहिले रुनु भएको थियो?
म चाहिँ यस्तो हो, यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु क्या भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म। म कम रोएको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म बुवा मुवाको र बहिनीको बारे सोचिरहन्छु म, कसरी उहाँहरूले खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवा मुवाले बहिनीले सोचिन्छ होला होइन, होला होइन, सोचिन्छ नै, छोराले कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो, अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै, त्यही।
अब भर्खर भर्खर फिल्ममा आएको छु। योभन्दा अगाडि हरिबहादुरको जुत्ता खेलेको थिएँ, अब आबाट आमा खेलेको छु। यो अब आफूले हेरिरहेको स्टारहरूसँग काम गर्न पाएको छु। विपना दिदी, हजुर, ए हजुरको लिउँ न, पहिला हजुरको लिउँ न, हजुरलाई पनि होस्टेलमा हेरेको थिएँ कि। अनि हाम्रो सिमरन पन्त, अनि हाम्रो पल ए उहाँ हो, ए अनि हाम्रो पल सरसँग त झन् अब सधैँ हेरिरहेको, सर म सर भने सधैँ हेरिरहेको, अब उहाँसँगै काम गर्न पाएँ। अब यही हो, अब सिरियलमा काम गरिरहेको मान्छे उहाँहरूसँग यसरी फिल्ममा काम गर्न पाउँदा धेरै खुसी लागेको छ। म यो नाम सुन्ने बित्तिकै मैले केही नभने हाम्रो करण सिंह सरले भन्ने बित्तिकै म 4 दिनको सेड्युल थियो, त्यसलाई घटाएर म कुदिहालेको थिएँ सुटिङमा। मलाई नाम नै नाम नै काफी छ। अब गीत पनि हेऱ्यो, ऊ के अरे त्यो टिजर पनि हेऱ्यो, अब फिल्म हेर्न बाँकी छ। जे होस् फिल्म राम्रो बन्या होला। मैले पनि खेलेको छु सबैजनाले, अब त्यही हो, अरू त के भनौँ, यस्तै हो।
Thank you so much. राम्रो कलाकार भटभटे माइला भन्छन् उहाँलाई, र सिरियलमा राम्रो प्रभाव छाड्न सफल कलाकार हुनुहुन्छ र ठुलो पर्दामा पनि उहाँले ब्याक टु ब्याक फिल्म खेलिरहनु भएको छ। सँगै हुनुहुन्छ आज दुवैजना अभिनेत्रीहरू एकदमै साडीमा हुनुहुन्छ, उता उषाजी पनि सिमरनजी पनि दिदी हुनुहुन्छ। सो म सिमरनजीलाई भन्न चाहन्छु, माइक्रोफोन दिँदैछु, कस्तो रह्यो अनुभव यो चलचित्र गर्दाको, आफ्नो के भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
भयो। फर्स्ट अफ अल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ अलिकति बिरामी भएको भएर अलिकति राम्ररी बोल्न सकिरहेको छैन। सो त्यही फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद, हजुरहरूले मलाई फर्स्ट मुभीमा पनि सपोर्ट गरेर आज यहाँसम्म पुग्नुको पछाडि हजुरहरूको पनि हात छ। र यो मुभी चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ because यो सेकेन्ड मुभी हो अफकोर्स। अनि चन्द्र सरले चाहिँ मलाई एकदमै धेरै ट्रस्ट गरेर एउटा यस्तो क्यारेक्टर दिनुभएको छ जुन चाहिँ मैले सो खोजिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर चाहिँ गर्न पाऊँ, आफ्नो काम देखाउन पाऊँ, आमाप्रतिको फिलिङ्स, आमाप्रतिको स्टोरीसँग चाहिँ सबैजनाले रिलेट गर्न सक्छ र विपना म्याम जस्तो मान्छेसँग काम गर्न पाएँ, पलजीसँग काम गर्न पाएँ। सो म चाहिँ एकदमै धेरै ग्रेटफुल छु र चन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो करण सरलाई for trusting me and giving me this role. Thank you.
Director Chandra पन्तज्यू र अर्का साथी ध्रुव नेउपानेज्यू र उहाँहरूबाट स्क्रिप्ट पढेँ, मलाई असाध्यै राम्रो लाग्यो र यो क्षेत्रमा पनि हात हालौँ जस्तो लाग्यो। र मुख्यतः यो फिल्ममा मैले चाहिँ तीन भागमा हेरेको छु। एउटा चाहिँ बाबुआमा र सन्तान बिचको प्रेम सम्बन्ध र अर्को अहिले नेपाली समाजमा देखिएको युवाहरूको अवस्था र उषाजी यहीँ हुनुहुन्छ। यो ट्रायङ्गल लभ असाध्यै राम्रो र म त साँच्चै भन्दा नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपटक म चाहिँ बाहिर एनआरएन जापानमा बस्ने मान्छे हुँ र इन्डस्ट्रीमा पहिलोचोटि आएको हुँ। म अन्य व्यवसाय गर्छु। एकदमै खुसी पनि लाग्यो र यसको सुटिङ स्थलमा मलाई स्पेसल्ली सबै कलाकारहरूको जीवन्त अभिनयले फिल्म चल्ने नचल्ने भनेको प्राविधिक कुरा हो। जसले निर्माण गर्यो उसको सन्तुष्टि पनि ठुलो कुरा हुन्छ। म यसको डिरेक्टर र कलाकार सबैलाई धन्यवाद दिन चाहन्छु। हामी असाध्यै खुसी छौँ, असाध्यै राम्रो फिल्म बनेको छ। र म एउटा सानो, म त्यसै यो फिल्म सुटिङको दौरानमा म अमेरिका थिएँ, छोरालाई छोड्न गएको थिएँ, फर्केर आएको फर्स्ट डे हेर्न गएको हाम्रो विपनाजीको एक्टिङ हेरेँ, मैले मेरो छोरा सम्झिएँ। पहिला त हल्का आँसु झऱ्यो, पछि भक्कानिए, म हेर्नै सकिनँ। यति जीवन्त अभिनय कुनै हलिउड बलिउडभन्दा कम कुनै पनि कलाकारले गर्नुभएको छैन। मेरो आफ्नो म निर्माताको उसले होइन, एउटा दर्शकको आँखाले हेर्दाखेरि पनि सायदै यस्तो फिल्महरू बनेको छ। एआईबाट बनाउने फिल्महरू त नेपाली सिनेमा इन्डस्ट्रीले अझै धान्न सक्दैन होला, तर नेपालमा बन्ने फिल्म कुनै हलिउड बलिउडभन्दा कम स्तरको छैन। तपाईँहरूको माया, प्रेम, सद्भाव रहिराख्यो भने हामी छिटै अर्को फिल्म डेब्यू गर्नेछौँ। Thank you very much.
ताली।
बहिनीहरू सबैलाई चाहिँ धन्यवाद, विशेष धन्यवाद। यो गीतमा मैले स्वर भर्न पाएँ, त्यसको लागि होल इन्टायर टिम जो आबाट आमाबाट बिलोङ्स गर्नुहुन्छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। चन्द्र दाई लगायत होल इन्टायर टिमलाई चाहिँ। यो गीत चाहिँ गाइरहँदाखेरि म पक्कै भावुक त भइ नै हालिन्छ, जो पनि भावुक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा आमा भन्ने शब्द नै संसार सृष्टि नै भनिसक्नुभयो दाइले अघि नै होइन, त्यो नै हो। जहाँ कि म पनि जस मेरो पनि मम्मी हुनुहुन्न, मम्मीलाई सम्झिँदै यो गीत गाउँदाखेरि म रोएँ धेरै ठाउँमा, तर पछि गाउनै सकेन कि एकदम अप्ठ्यारो भयो। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गाइयो, जे होस् यतिको आउटपुट निस्केको रहेछ, एकदम खुसी लाग्यो। बाबुल गिरी गुरुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मलाई यो गीतको लागि चाहिँ ल बाबुजी तपाईँले गाउनुपर्छ भन्ने कुराहरूले पनि अलि राम्रो माहौल बनाइदिनु भयो चन्द्र दाईले लगायत सबैले है। अब त्यही नै हो। थोरै चाहिँ म गुनगुनाउँछु यो गीत है। लैजा खबर ए हावा पीर व्यथा तेरा, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा पीर व्यथा मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। यो थोरै लोमा गाएको छु है मैले। Thank you.
आफूलाई यति सानो भयो कि यो हेर्दा अब धेरै चिज भनिनँ मैले, उहाँहरूले भन्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद गजेशज्यू, आफ्नो अनुभव सुनाइदिनु भयो। र पक्कै पनि पल शाहको मैले अघि पनि भने नयाँ एउटा परिचय थपिनेछ यो चलचित्रबाट, यो दर्शकले हेरिसकेपछि। अब म निर्माताज्यू हुनुहुन्छ कृष्ण प्रसाद सुवेदीज्यू, थोरै केही बोलिदिनु होला।